हेलो साथीहरू, यही आउने भदौ 14 गते शनिबारदेखि 16 दिने महालक्ष्मी व्रत प्रारम्भ भइरहेको छ है। 16 दिनसम्म कन्टिन्यू व्रत बस्नुपर्ने हुन्छ। दुईजना बस्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, किनकि आफूलाई अलिकति समस्याहरू आयो, महिनावारी यताउता भयो भने अर्को साथी मतलब श्रीमान श्रीमती भएर बस्दाखेरि या आमा छोरी भएर बस्दा या सासू बुहारी भएर बस्दाखेरि चाहिँ एकदमै राम्रो हो। हजुरहरूले ध्यान दिनुहोला र एकदमै धेरै खर्च चाहिन्छ, धेरै सामग्रीहरू चाहिन्छ जस्तो लाग्छ हजुरहरूलाई। यो गर्दै जाँदाखेरि अटोमेटिकली आफै महालक्ष्मी माताले जुटाइदिनुहुन्छ क्या, कहाँ कहाँबाट जुटाइदिनुहुन्छ थाहा नै नहुने। पहिलो वर्ष गर्दाखेरि मेरो धेरैजना साथीहरूले भिडियो हेर्नुभएको थियो होला। पहिलो वर्ष मेरो खासै केही पनि थिएन, दोस्रो वर्ष तेस्रो वर्ष गर्दै हुँदै गयो। मैले पहिलो वर्ष चाहिँ माटोकै पाला 16वटा प्रयोग गरेकी थिएँ है, माटोकै कलश प्रयोग गरेकी थिएँ। तर अब बिस्तारै तामाको पनि भयो। माटोको पाला चाहिँ यदि प्रयोग गरिन्छ 16वटा भने चाहिँ दैनिक रूपमा बदल्नु पर्ने हुन्छ। आज बालेको भोलि बाल्न मिल्दैन होइन। तामाको चाहिँ अब मोलेर चलाउँदा हुन्छ। विशेष गरेर हजुरहरूलाई चाहिने भनेको गहुँ हो। गहुँ, कुसका टुक्राहरू, गहुँ 16वटा गहुँ चाहिँ दैनिकी रूपमा त्यहाँ अर्पण गर्नुपर्ने हुन्छ, जुन चाहिँ 16वटा गाँठो बनाइएको हुन्छ है, काँचो धागोको, मोली धागोको। अनि धेरै कुराहरूको चाहिँ नियम हुन्छ है। नियममा चाहिँ अब सर्स्युँ छर्केर पूजा गर्न बस्ने सबभन्दा सुरुमा सर्स्युँको एकदमै धेरै महत्त्व हुन्छ महालक्ष्मी व्रतको पूजामा। श्री सुक्तम पाठदेखि लिएर होइन, अनि त्यसपछिबाट ल्वाङ, सुकमेल, बेसारको सुठो, अनि गोमती चक्र, कौडा, अनि त्यसपछिबाट यो लालगेडी पाइयो भने लालगेडी होइन, अनि त्यसपछिबाट कमलगट्टाको दानाहरू, कमलगट्टाको माला है, अनि धनियाँ, 16वटा सिक्का पैसा होइन, यस्ता कुराहरूलाई ध्यान दिनु होला, जुटाउँदै गर्नु होला। जसले लिनुभएको छ पहिलादेखि नै है व्रत बस्नुहुन्छ। हाम्रो पनि दुईजनाकै हो श्रीमान श्रीमतीको व्रत चाहिँ। अब यसरी चाहिँ हामीले दियो कलश गणेश स्थापना गरेर सबभन्दा सुरुमा चाहिँ सुरु र उद्यापनमा चाहिँ गुरु नै बोलाउँदाखेरि राम्रो हुन्छ होइन। र एउटा खड्कुलोमा हाम्रो आफ्नो छुट्टै विधि हुन्छ है। अलिकति कस्तो हुन्छ भने दियो कलश गणेश हुन्छ, अनि त्यसपछि बिचमा हामीले श्रीयन्त्रहरू सबै थोक स्थापना गरेर लक्ष्मी माताको तस्बिरहरू स्थापना गरेर खड्कुलोमा हामीले स्वस्तिक बनाएर तल अक्षताको खड्कुलोमा चामल भरेर अक्षता भरेर त्यसमाथि कलश राखेर कलशमा जे जे हाल्नुपर्ने हो त्यो सामग्रीहरू हालेर हामीले माथि थाली राखेर लक्ष्मी माताको स्थापना गर्छौँ होइन। लक्ष्मी माताको स्थापनामा चाँदीको मूर्ति भए एकदमै राम्रो, छैन भने अब सुनको प्रतिमाहरू केही राखेर होइन, औँठीहरू आफ्नो कानको जे छ राखेर पखालेर मजाले गङ्गाजलले शुद्ध गरेर स्थापना गरेर पूजा गर्ने। यसरी अब 16वटा दियो, 16वटा कलश, 16 सुते बाती, 16वटा गहुँ, 16वटा बेसारको सुठाहरू दैनिकी रूपमा चाहिने भनेको यिनै हुन्। फलफुलमा 16 थरीका फलफुल सुरुको दिन अर्पण गर्ने सकिन्छ भने ड्राई फ्रुट्सहरू मिसाएर गर्दा पनि हुन्छ। बिचमा 16वटा गर्ने र अन्तिममा गर्ने होइन। के के जुट्छ जुटाउँदै जाने, जुट्छ हुँदो रहेछ होइन। मैले पनि सुरुमा गर्दाखेरि त्यस्तो खासै मसँग केही सामग्रीहरू थिएन, तर बिस्तारै बिस्तारै दोस्रो तेस्रो वर्ष गरेर जुट्दै गयो। 16 श्रृङ्गार साडीहरू यताउता सबै कुरा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। र 16 रुपियाँ पैसा 116 होइन 1616 रुपियाँलाई चाहिँ विशेष महत्त्व दिनुभएको छ लक्ष्मी माताले। यदि हजुरहरू कसैले महालक्ष्मी व्रत बसिरहनु भएको छ, त्यहाँ गएर 16 रुपियाँ होइन, 116 रुपियाँ, 1600 रुपियाँ श्रृङ्गार या कुनै प्रसादीको नाउँमा चाहिँ हजुरहरूले भेटी स्वरूप दिनुहुन्छ भने हजुरहरूलाई चाहिँ अथाह हुँदै जान्छ। त्यो भित्री हृदयले दिनु होला, तर है दिँदाखेरि नै कोही कोही आफन्तमा गर्दै हुनुहुन्छ भने हजुरहरूले दिँदा हुन्छ। 16 थरीका नेल पोलिस भए, लिपस्टिक भए, सिन्दुर भए, टिकाहरू भए, धागोहरू भए हजुरहरूले जे पनि दिन सक्नुहुन्छ। लक्ष्मी माताको महिमा अपरम्पार छ, धेरै विधिहरू पनि छ र गर्न सक्नेसम्म गर्ने हो। कमलका पुष्पहरूको जो गर्दै जाने है। अब यस्तो हुन्छ, लक्ष्मी माताले कतिसम्म पुर्याउनुहुन्छ त्यही अनुसारले गर्ने, तर शुद्ध मनले चाहिँ बस्नु पर्यो व्रत चाहिँ। र दुईजना चाहिँ भएर बस्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै श्रीमान श्रीमती भएर बस्दा, सासू बुहारी, आमा छोरी होइन, देउरानी जेठानी, यसरी चाहिँ बस्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अब बिस्तारै बिस्तारै हजुरहरूलाई डेमोको पनि भिडियो आउँछ। जय लक्ष्मी माता, जय होस्, शुभ होस्, मङ्गल होस्।